आमाको मुख हेर्ने दिन नायक सलोन बस्नेत र करिश्मा केसीलाई पुत्री लाभ, यति खुसी छन् बस्नेत परिवार। अभिनेता सलोन बस्नेत र करिश्मा केसीलाई पुत्री लाभ भएको छ। बुधबार बिहान मेडिसिटी अस्पतालमा करिश्माले छोरीलाई जन्म दिइन्। करिश्मालाई हिजो राति अस्पताल भर्ना गरिएको शोभितले जानकारी दिए। अहिले आमा र बच्चा दुवैको स्वास्थ्य अवस्था राम्रो रहेको सलोनका बुबा तथा निर्देशक शोभित बस्नेतले जानकारी दिएका छन्। हामी अत्यन्त खुसी छौँ। आमाको मुख हेर्ने दिनमा नातिनीको जन्म भयो, शोभितले भने। नातिनी पाएकोमा शोभितले सामाजिक सञ्जालमा खुसी समेत साटेका छन्। उनले फेसबुकमा लेखेका छन्, हजुरबाले भनेथे औला भाँची गर्नेथे नातिनीलाई कुन चाहिँ। गत वर्षको मङ्सिर 12 गते सलोन र करिश्माको विवाह भएको थियो। आमा बन्ने खबर उनीहरूले केही महिना अगाडि नै सार्वजनिक गरेका थिए। यसपछि उनीहरूको फोटोसुटको पनि चर्चा रह्यो। कामको कुरा गर्दा सलोन फिल्म रानी महल युनिभर्सिटिज अफ गुन्डाजमा व्यस्त हुँदैछन्। करिश्मा पेसाले एयर होस्टेज हुन्। करिश्मा गर्भवती भएदेखि नै सलोनले 5 महिनादेखि कुनै पनि फिल्म साइन गरेका थिएनन्। आमा बुबा बनेकोमा सलोन र करिश्मालाई धेरै धेरै बधाई।